श्री हरि नारायण, राधे राधे। आदरणीय भक्तजन, म आज फेरि उपस्थित भएको छु वैशाख महात्म्यको कथा प्रसङ्गका साथमा। आजको कथा प्रसङ्ग 11औं अध्यायको छ। यस प्रसङ्गमा महर्षि वशिष्ठले उपदेश गर्नाले राजा कीर्तिमानले आफ्नो राज्यमा वैशाख धर्मको पालन गराएको र यमराजका लोकमा कुनै पनि जीवहरू पुग्न नसकेको कथा प्रसङ्ग उल्लेख गरिएको छ। मिथिलाधिपति राजा श्रुतकीर्ति ब्राह्मण श्रुतदेवलाई अनुरोध गर्दछन्, हे ब्राह्मण, वैशाख धर्मा सुलभा पुण्यराशि विधायका विष्णु प्रीतिकरा सध्य पुमर्था नान्तु हेतव न प्रख्याता कथम लोके शाश्वता श्रुतिचोदिता प्रख्याता राजसा धर्मास्तामसा अपि भूरिशः दुर्घटा बहुयत्नाश्च बहुद्रव्य व्ययावह केचिन् माघं प्रशंसन्ति चातुर्मास्यान् परे जगुः व्यतिपातादि धर्माश्च वर्णयन्ति ह भूरिश एतद् विवेकं विस्तार्य श्रोतु कामाय मे वद। जब वैशाख मासको धर्म अत्यन्त सुलभ, पुण्यराशि प्रदान गर्ने, भगवान विष्णुका लागि प्रीतिकारक र धर्म, अर्थ, काम, मोक्ष आदि गरिएका चारैवटा पुरुषार्थलाई तत्काल सिद्ध गर्ने सनातन र वेदोक्त छ र पनि यो वैशाख धर्मको प्रसिद्धि किन नभएको, यसको चर्चा किन नभएको, मानिसले यो धर्मको पालना किन गर्दैनन्, यो मेरो जिज्ञासालाई शान्त तुल्याउनुहोस्। अनि श्रुतदेवजी भन्नुहुन्छ, राजन, यस पृथ्वीमा लौकिक कामना राख्ने व्यक्तिहरूको मात्रा धेरै छ, ती व्यक्तिहरूको सङ्ख्या ठुलो छ। तिनीहरूमध्ये केही राजस र केही तामस प्रकृतिका व्यक्तिहरू छन्। तिनीहरू यस संसारका भोगहरू र पुत्र पौत्रादि सम्पत्तिहरूको अभिलाषा राख्दछन्। धेरै खोजमेल गरेपछि मात्र तिनीहरूमध्ये कोही कोही मान्छे, कुनै कुनै व्यक्ति त्यस्तो भेटिन्छ जसले चाहिँ स्वर्गलोक प्राप्ति होस् भन्ने कामना गर्दछ। स्वर्गलोक प्राप्ति होस् भन्ने कामनाले उसले यज्ञादि पुण्यकर्महरूको अनुष्ठान बडो प्रयत्नले ठुलो धनराशि खर्च गरेर सम्पन्न गर्दछ। तर मोक्षको कामना गर्ने व्यक्तिको खाँचो छ। कोही पनि मोक्षको कामना गर्दैनन्। मोक्षको उपासना गर्ने मान्छे त भेटिँदै भेटिँदैन। तुच्छ आशाहरू लिएर, मनभित्र उब्जने तुच्छ अभिलाषाहरू पालेर व्यक्तिले धेरैजसो कर्महरूको आयोजना गर्दछन्। त्यसैले मानिसहरू काम्य कर्मका नै उपासक छन्। त्यसैले संसारमा राजसी स्वभाव भएका र तामसी स्वभाव भएका इच्छा आकांक्षाहरू पूर्ति गर्न धर्महरू आयोजना हुन्छन्, यज्ञहरू आयोजना हुन्छन्। सात्विक धर्मको प्रसिद्धि संसारमा भएको छैन। सात्विक धर्म भने कस्तो धर्म त भन्दा जुन धर्मबाट भगवान विष्णु प्रसन्न हुनुहुन्छ, निष्काम भावले गरिने कर्मबाट इहलोक र परलोक दुवैतर्फ सुख प्राप्ति हुन्छ। देवमायाबाट मोहित भएका कारणले मूढ मनुष्यहरू यी धर्मलाई जान्दैनन्। धेरै पहिलेको कुरा हो। काशीपुरीमा कीर्तिनाम नामले विख्यात एकजना चक्रवर्ती राजा थिए। उनी इक्ष्वाकु वंशका भूषण तथा महाराज नृगका पुत्र थिए। संसारमा ठुलो यश थियो उनको। उनी आफ्ना इन्द्रियहरू उप र क्रोधमा विजय प्राप्त गरेका व्यक्ति थिए। ब्राह्मणहरूप्रति उनको मनमा ठुलो भक्तिभाव थियो। राजाहरूमध्ये उनको स्थान उच्च थियो। एक दिन उनी शिकार खेल्ने उद्देश्यले महर्षि वशिष्ठको आश्रम भएको वनतर्फ गए। वैशाखको घाम लागेको थियो। त्यो घाम लागिरहेको बेलामा राजाले बाटोमा के देखे भने महात्मा वशिष्ठका शिष्यहरू ठाउँ ठाउँमा अनेक किसिमका कार्यहरूमा विशेष तत्परताका साथमा संलग्न भइरहेका थिए। उनीहरू कतै पौशाला अर्थात् पानी खुवाउने ठाउँ बनाउँदै थिए, कतै छाया मण्डप चौतारो बनाउँदै थिए, कतै छाँगाका पानीलाई रोकेर स्वच्छ झरना जस्तो सुन्दर ठाउँको निर्माण गर्दै थिए, कतै वृक्ष मुनि बसेका मानिसहरूलाई उनीहरू पंखा हम्किदिएर सेवा गर्दै थिए, कतै उखुको लाक्रो प्रदान गर्दै थिए, कतै सुगन्धित पदार्थ उपहारका रूपमा दिन्थे, कतै फल प्रदान गर्दथे। दिउँसो हुँदा उनीहरू छाता ओढाएर र सन्ध्याको समयमा सर्बत प्रदान गरेर बटुवाहरूको सेवा गर्दै थिए। कुनै कुनै शिष्यहरू बाक्लो छाया भएको वनमा सरसफाई गरेर आश्रमको प्राङ्गणमा मसिना बालुवाहरू ओछ्याएर अनि रुखका पात पतिङ्गरहरू जम्मा पारेर त्यहाँ पिङ बनाइदिन्थे। यी सबै दृश्यहरू देखेर राजाले ती वशिष्ठका शिष्यहरूलाई प्रश्न गरे, हजुरहरू को हुनुहुन्छ? उनीहरूले उत्तर दिए, हामी महर्षि वशिष्ठका शिष्य हौँ। अनि यो सब के हुँदैछ, के गर्नुभयो? सबै आफ्ना आफ्ना काममा व्यस्त हुनुहुन्छ भन्दा तिनै शिष्यमध्ये कसैले भन्यो, यो वैशाख महिनामा कर्तव्य रूपले बताइएका धर्महरू जो छन्, जुन धर्म पालना गरेर धर्म, अर्थ, काम र मोक्ष चारवटा पुरुषार्थ प्राप्ति हुन्छ, हामी गुरु वशिष्ठको आज्ञाले तिनै धर्मको पालना गर्दैछौँ। राजाले फेरि सोधे, यसको अनुष्ठानबाट मनुष्यले के फल पाउँछ त? कुन देवता प्रसन्न हुन्छन्? अनि ती शिष्यले उत्तर दिए, हामी अहिले गुरुको आज्ञाले काम गर्न आएका हौँ। हजुरलाई यो उत्तर दिने हामीलाई फुर्सद छैन। हजुर आश्रममा जानुहोस्, गुरुजीलाई नै यथोचित प्रश्न गर्नुहोस्। हाम्रा गुरु महायशस्वी हुनुहुन्छ। ती महायशस्वी महर्षिले यी धर्महरूको यथार्थ रूपले जानकारी गराउनुहुन्छ। शिष्यले यस्तो उत्तर दिएपछि राजा शीघ्र नै महर्षि वशिष्ठको पवित्र आश्रममा पुगे, जुन आश्रम विद्या र योग शक्तिले सम्पन्न थियो। राजा आफ्नो आश्रमतर्फ आएको देखेर महर्षि वशिष्ठ मनै मनले अत्यन्त प्रसन्न भए। उनले सेवकसहित महात्मा राजाको विधिपूर्वक अतिथि सत्कार गरे। श्रेष्ठ आसनमा बसालेपछि राजाले गुरु वशिष्ठसित जिज्ञासा राखे, हे भगवान, मैले बाटामा हजुरका शिष्यहरूद्वारा परम आश्चर्यमय शुभ कर्महरूको अनुष्ठान हुँदै गरेको दृश्य देखेँ। त्यसबारेमा मैले प्रश्न सोद्धाखेरि उनीहरूले केही पनि बताएनन्। हजुर समक्ष जाने र हजुरलाई नै प्रश्न राख्ने, जिज्ञासा राख्ने आज्ञा दिए। त्यही आज्ञालाई पालना गर्दै म हजुरका समीपमा आइपुगेको छु। मेरो मनमा ती धर्महरूको बारेमा सुन्ने ठुलो इच्छा छ। त्यसैले मलाई कृपा गरेर ती धर्महरूका बारेमा आज्ञा गर्नुहोस्। अनि महायशस्वी वशिष्ठजीले प्रसन्नतापूर्वक उत्तर दिनुभयो, राजन, तिम्रो बुद्धिलाई उत्तम शिक्षा प्राप्त भएको छ। त्यसैले त्यो बुद्धिले यो उत्तम कर्म निश्चय गर्यो। भगवान विष्णुको कथाको श्रवण र भगवत धर्मको अनुष्ठानमा जुन तिम्रो बुद्धिको आत्यन्तिक प्रवृत्ति भएको छ, त्यो पक्का पनि पूर्वजन्मको कुनै तिम्रो पुण्य फलको सञ्चित रूप हो, जसले वैशाख मासमा बताइएका महाधर्महरूद्वारा भगवान हरिको आराधना गर्दछन्, तिनका ती धर्महरूबाट भगवान विष्णु प्रसन्न हुनुहुन्छ र तिनीहरूलाई मनोवाञ्छित वस्तु, मनोवाञ्छित फल प्रदान गर्नुहुन्छ। सम्पूर्ण जगतका स्वामी भगवान लक्ष्मीपति समस्त पाप राशिको विनाश गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँ सूक्ष्म धर्महरूबाट प्रसन्न हुनुहुन्छ, केवल परिश्रम र धनबाट होइन। भगवान विष्णु भक्तिपूर्वक पूजित भएपछि अभिष्ट वस्तु प्रदान गर्नुहुन्छ। त्यसैले सदैव भगवान विष्णुको भक्ति गर्नुपर्दछ। जगदीश्वर श्रीहरि जलद्वारा पूजा गर्दा पनि अशेष क्लेशहरूलाई नाश गर्नुहुन्छ र शीघ्र प्रसन्न हुनुहुन्छ। वैशाख महिनामा बताइएका यी धर्म थोरै परिश्रमद्वारा साध्य भएकाले नै भगवान विष्णुका लागि प्रीतिकारक एवं शुभ भएका कारण धेरै खर्च गरेर सिद्ध हुने ठुला ठुला यज्ञादि कर्महरूलाई तिरस्कार गर्न योग्य छन्। त्यसैले हे भोपाल, तिमी पनि वैशाख महिनामा बताइएका धर्महरूको पालना गर र तिम्रो राज्यमा निवास गर्ने अन्य सबै व्यक्तिहरूद्वारा ती कल्याणकारी धर्महरूलाई पालन गराऊ। यसरी वैशाख धर्मको पालनको आवश्यकतालाई शास्त्र र युक्तिहरूद्वारा राम्ररी सिद्ध गरेर तर्कपूर्ण ढङ्गले वशिष्ठजीले वैशाख महिनाका सबै धर्महरूको राजा समक्ष वर्णन गर्नुभयो। अनि ती सबै धर्महरूको व्यवस्था सुनेर राजाले गुरुलाई भक्तिभावपूर्वक पूजन गरे र घरमा आएर ती सम्पूर्ण धर्महरूको विधिपूर्वक पालना गर्न थाले। देवाधिदेव भगवान विष्णुमा भक्ति राख्दै राजा कीर्तिमानले देवेश्वर पद्मनाभ बाहेक अरू कुनै देवतालाई देखेनन्। उनले हात्तीको पिठ्यूमा नगाडा राखेर सिपाहीहरूद्वारा राज्यभरिमा उर्दी गराए। मेरो राज्यमा जो 8 वर्षभन्दा बढी उमेरको मान्छे छ र जसको आयु 80 वर्ष पुगेको छैन, त्यसबीचका सबै व्यक्तिहरूले मेष राशिमा सूर्य स्थित भएको वैशाख महिनामा प्रातःकालमा स्नान गर्नुपर्छ। यदि उसले स्नान गरेन भने मद्वारा ऊ दण्डनीय, बध्य र राज्यबाट बहिष्कृत हुन सक्छ। यो मेरो निश्चित आदेश हो।
पिता, पुत्र, पत्नी अथवा सुहृद जसले पनि वैशाख धर्मको पालना गरेन भने ऊ चोरले जुन सजाय पाउँछ त्यही सजायको भागी हुन्छ। चोर झैँ दण्डको पात्र हुन्छ। प्रातःकाल शुभ जलमा स्नान गरेर श्रेष्ठ ब्राह्मणहरूलाई दान दिनुपर्दछ। त्यसैले समस्त नागरिकले, समस्त देशवासीले आफ्नो शक्ति अनुसार पानी खाने ठाउँ, दान आदि धर्महरूको आचरण गरून्। यसरी प्रत्येक गाउँमा राजाले उर्दी जारी गरे अनि प्रत्येक गाउँमा धर्म उपदेश गर्ने एक एकजना ब्राह्मणलाई नियुक्ति गरे। पाँच पाँचवटा गाउँका बीचमा एक एकजना यस्ता अधिकारीलाई नियुक्ति गरे जसले राजाले गरेको उर्दीको पालना भएको छ कि छैन भनेर अनुगमन गर्दथ्यो। ती अधिकारीहरू धर्म त्याग गर्ने व्यक्तिलाई दण्ड दिन्थे। हरेक अधिकारीको सेवामा 10-10 जना घोडामा चढ्ने सिपाहीहरू नियुक्त गरिदिए। वैशाख धर्मको बिरुवा प्रारम्भ भयो र एउटा ठूलो बढेको वृक्ष झैँ परिणत भयो। त्यस राजाका राज्यमा जो व्यक्तिहरू मृत्यु अवस्थामा पुग्दथे ती भगवान विष्णुको धाममा जान्थे। त्यहाँका मनुष्यहरूलाई विष्णुलोकको प्राप्ति निश्चय झैँ थियो। एकचोटि मात्र वैशाखमा स्नान गर्नाले मनुष्यले यमराजको दरबारमा पुग्नै पर्दैन। आफ्नो धर्म अनुकूल कर्ममा स्थित भएका सबै मानिसहरूको विष्णुलोकमा प्राप्ति हुन्छ। यसरी सबै विष्णुलोकमा जानाले यमपुरीका सम्पूर्ण नरकहरू खाली भए, शून्य भए। त्यहाँ एउटा पनि पापी प्राणी उपस्थित भएन। वैशाख महिनाको प्रभावले यमपुरीको मार्गको यात्रा नै बन्द भयो, बाटो नै धमिलो भयो। सबै मनुष्य दिव्य आकृति धारण गरेर भगवान विष्णुका धाममा पुग्न थाले। देवताहरूका जुन लोक छन् ती पनि क्रमशः शून्य हुँदै गए। स्वर्ग र नरक दुवैतर्फ शून्य भएपछि एक दिन नारदजीले धर्मराज यमराज भए ठाउँमा गएर भन्नुभयो, धर्मराज, तपाईँको यस नरकमा अब पहिले जस्तो कोलाहल छैन, सुनसान छ, पाप कर्मको लेखाजोखा पनि हुँदैन। चित्रगुप्त पनि हिजो आज म मौन भावले चुप लागेर बसेको देख्छु, उहाँको व्यस्तता पनि बन्द भएको छ। महाराज, यसको कारण के हो बताउनुहोस्। महात्मा नारदले यति भनेपछि राजा यमले केही दीनतापूर्वक मलिन अनुहारमा मलिन स्वरमा उत्तर दिए, हे नारदजी, यस समय पृथ्वीमा एउटा यस्तो राजा राज्य गर्दैछ, त्यो पुराण पुरुषोत्तम भगवान विष्णुको ठुलो भक्त हो। उसको भयले कुनै पनि मनुष्य कहिल्यै पनि वैशाख मासमा बताइएका धर्मको उल्लङ्घन नै गर्दैनन्। त्यस पुण्य कर्मको प्रभावले सबै भगवान विष्णुको परम धाममा जान थाले। मुनिश्रेष्ठ, उस राजाले मेरो लोकसम्म आइपुग्ने बाटोलाई लुप्त जस्तो बनाइसक्यो, धमिलो बनाइसक्यो। स्वर्ग र नरक सबै शून्य भइसके। म अहिले विचार गर्दैछु, अब मैले काम पाइनँ। मैले काम नपाएको कुरो ब्रह्माजीलाई मैले बताउनुपर्छ, किनभने स्वामीले अराएको काम कारिन्दाले शिष्यले गरेन भनेदेखि सूचना दिनुपर्छ, खाली बस्नु हुँदैन। त्यसैले म ब्रह्माजीलाई निवेदन गरेपछि स्वस्थ हुन्छु। यस्तो निश्चय गरेर यमराज ब्रह्माजीको लोकमा गए। त्यहाँ गएपछि जसको आश्रय ध्रुव छ, जो जगतका बीज र सबै लोकका पितामह हुनुहुन्छ, समस्त लोकपाल दिक्पाल तथा देवता जसको उपासना गर्दछन्, ती ब्रह्माजीको यमराजले दर्शन गरे। यमराज ब्रह्माजीको अग्रभागमा बसेर पृथ्वीमा लौरो ढले झैँ ढले अनि भन्न थाले, हे कमलासन, मलाई काममा नियुक्त गर्नुभएको थियो। काममा नियुक्त गरेको पुरुषले स्वामीको आज्ञाको ठिक ठिक ढङ्गले पालना गरेन भने बेकारमा तलब मात्र खाएर अथवा उसबाट प्राप्त भएको धनलाई मात्र भोग गरेर जीवन चलायो भने त्यो काठको किरा जस्तै हुन्छ। जुन बुद्धिमान मनुष्यले लोभवश स्वामीको धनको उपभोग गर्दछ त्यो 300 कल्पसम्म तिर्यक योनिरूप नरकमा फस्दछ। जो कार्यमा नियुक्त भएको व्यक्ति हुन्छ, कार्य गर्न समर्थ भएर पनि चुप लागेर अल्छी गरेर बस्दछ, त्यो धमिरो भएर जन्मिनुपर्छ। म हजुरको आज्ञाले धर्मपूर्वक प्रजाको शासन गर्दै आएको छु। मैले अहिलेसम्म मुनि र धर्मशास्त्रको कथनअनुसार पुण्यात्मालाई पुण्यको फलद्वारा र पापात्मालाई पापको फलद्वारा दण्ड दिने, पुरस्कार दिने गर्दै थिएँ, तर हजुरको आज्ञा पालन गर्न म असमर्थ भएँ। पृथ्वी तलमा कीर्तिमानको राज्यमा सबै व्यक्तिहरू वैशाख महिनामा बताइएका पुण्य कर्महरूको अनुष्ठान गरेर पितृ र पितामह अर्थात् आफ्ना कुलका सबै व्यक्तिहरूका साथमा वैकुण्ठ धाममा प्रवेश गर्न थाले। उनीहरू आफू त मुक्त भए भए आफूभन्दा पहिले मरेका सबै पितृ पितामह, माता मातामह आदि सबैलाई विष्णुलोकमा लिएर जान थाले। त्यति मात्र होइन, पत्नीका पिता, ससुरा आदिका कुलका पनि व्यक्तिहरूको कर्मको फललाई मेटाएर उनीहरू विष्णुलोकमा लिएर जान थाले। हे देव, ठुलो ठुलो यज्ञद्वारा पनि मनुष्यले त्यस्तो गति पाउँदैन जस्तो वैशाख मासको धर्मको पालना गरेर कीर्तिमानको राज्यमा नागरिकहरूले पाउँदैछन्। सम्पूर्ण तीर्थहरूबाट, सम्पूर्ण दानादिबाट, सम्पूर्ण तपस्याहरूबाट, व्रतहरूबाट अथवा सम्पूर्ण धर्महरूबाट युक्त मनुष्यले पनि त्यो गति पाउँदैनन् जुन वैशाख धर्ममा तत्पर भएका ती मनुष्यहरूले प्राप्त गर्दैछन्। वैशाखमा प्रातःकाल स्नान गरेर देवपूजन, मास महात्म्यको कथा श्रवण तथा भगवान विष्णुलाई प्रिय लाग्ने भएका तदनुकूल धर्महरूको पालन गर्ने मनुष्य, त्यस्ता मनुष्यहरू एकमात्र विष्णुलोकका स्वामी हुन्छन् र जगतपति भगवान विष्णुको लोकको कुनै सीमा पनि छैन, कहिल्यै भरिँदैन। सबै लोकहरूबाट कोटी कोटी प्राणीहरूको समुदाय त्यहाँ पुग्दा पनि त्यो भरिएको छैन। यस संसारमा पवित्र र अपवित्र सबै किसिमका व्यक्तिहरू राजाको आज्ञाले वैशाख मासको धर्म पालन गरेर विष्णुलोकतर्फ गइरहेका छन्। हे लोकनाथ, त्यस राजाको प्रेरणाले संस्कारहीन मनुष्य पनि वैशाख महिनाको स्नान मात्रबाट पनि वैकुण्ठ धाममा गइरहेका छन्। यो केवल भगवान विष्णुको चरणको शरण लिने महिना हो। कीर्तिमानको राज्यमा त समस्त संसारलाई नै विष्णुलोकको प्राप्ति हुन्छ। जो पुत्र धर्म, अर्थ, काम र मोक्षको प्रतिकूल चल्दछ त्यो पृथ्वीमा आमाको पेटबाट जन्म भएको रोग हो। त्यो अधम पुरुषलाई मातृघात गर्ने मनुष्य मानिन्छ। तर राजा कीर्तिमानकी आमा र राजा कीर्तिमानकी पत्नीको पुण्य संसारमा प्रख्यात छ। उनकी आमा एकमात्र वीर जननी हुन्। ती राजा निश्चय नै संसारमा धेरै ठुला वीर र महापुरुष हुन्। जसरी कीर्तिमान मेरो लिपिलाई, मेरो कानुनलाई मेटाउन उद्यत भएको छ, यस्तो उद्योग पुराणमा अरू कसैको पनि सुनिएको छैन। अरू कुनै व्यक्तिलाई म चिन्दिनँ जो घोषणा गरेर, उर्दी गरेर मनुष्यहरूलाई यस्तो प्रेरणा दिन्छ र यमलोकको बाटोलाई विलुप्त बनाउने चेष्टा गर्दछ। आदरणीय भक्तजन, आज हामीले वैशाख महात्म्यको 11औं अध्यायको कथा प्रसङ्ग सुन्यौँ। यो अध्यायमा महर्षि वशिष्ठको प्रेरणाले राजा कीर्तिमानले आफ्ना समस्त नागरिकहरूलाई वैशाख महिनाको धर्म गर्ने प्रेरणा दिएपछि यमसदन, यमराजको लोक खाली भएको, अन्य देवताहरूको राम्रो राम्रा लोकहरू पनि, स्वर्गादि लोकहरू पनि खाली भएको र वैकुण्ठ लोक सबैले प्राप्त गरेको कथा प्रसङ्ग उल्लेख गरिएको छ। र यमराज आफूले काम नपाएपछि दिक्क मानेर ब्रह्माजीलाई गएर पोल लगाउँदैछन् कीर्तिमानको। अब यमराजले त्यसरी पोल लाउँदा कीर्तिमान राजाको राज्यमा के हुन्छ, ब्रह्माजीले कस्तो निर्णय गर्छन्, यमराजले कस्तो आश्वासन पाउँछन्, फेरि यमराजले आफ्ना लोकमा काम गर्न पाउँछन् कि पाउँदैनन्, यो कथा प्रसङ्ग सुन्न अर्को अध्यायमा प्रवेश गर्नुपर्ने हुन्छ। तर आजको अध्याय समाप्त भएको छ। अहिलेलाई म प्रस्तुता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। यहाँहरूको आजको दिन मङ्गलमय रहोस्, सुखद रहोस्, शुभ रहोस्, यही छ मेरो शुभकामना।